अहिले खाँडादेवी मन्दिर परिसर फुलै फुलले सिँगारिएको छ। मन्दिर परिसरमा विभिन्न रंगका सयपत्री फूल ढकमक्क फुलेका छन्। वरिपरि फुलेको फूलले खाँडादेवी मन्दिर बेहुली जस्तै सिँगारिएको छ। मन्दिर परिसरमा फुलेको फूलले मन्दिर दर्शन गर्न जानेलाई थप आनन्दित बनाएको छ। रामेछापको ऐतिहासिक धार्मिक शक्तिपीठ खाँडादेवीमा तिहार सकिएसँगै दर्शनार्थीहरूको पनि भिड बढेको छ। मन्दिरमा दर्शन गर्नेहरूको लाइन निकै लामो देखिन लागेको छ। दर्शन गर्नेका साथै विभिन्न कार्यसिद्धिको कामना गर्दै भाकल गरेकाहरू कार्य सफल भएपछि बोका, पाठी, भाले, परेवा तथा राँगा, हाँस सहितको पञ्चबली लिएर खाँडादेवी मन्दिरमा गइरहेका छन्। दशैंको बेलामा निकै भिड लागेको खाँडादेवी मन्दिरमा दशैंको एकादशीको दिन रोसी खोलामा आएको बाढीले बीपी राजमार्ग बगाएपछि दर्शन गर्न आउने मानिसहरूको संख्या ह्वात्तै घटेको थियो। बाढीले बगाएको सडक बनाउन एक हप्ताभन्दा बढी समय लागेको र त्यसपछि लगत्तै तिहार लागेको कारण मन्दिरमा दर्शन गर्न आउनेहरूको संख्या कम भएको खाँडादेवी विकास कोषका अध्यक्ष शेरबहादुर तामाङले बताउनुभयो। तिहार सकिएसँगै मन्दिर आउने दर्शनार्थीहरूको संख्या बढेको अध्यक्ष तामाङले जानकारी दिनुभयो। अहिले मन्दिरसम्म नै साना सवारीका साथै बसहरू समेत आउन सक्ने भएकोले दर्शनार्थीलाई खाँडादेवीको दर्शनमा आउन पनि उहाँले आह्वान गर्नुभयो।
मन्दिरमा दसैँभन्दा अगाडि जुन दसैँ पछिको चाहिँ जुन यो बर्सातले गर्दा चाहिँ यो काभ्रेको चाहिँ रोसी खोलाको बाटोले अवरोधले गर्दा यहाँ चाहिँ खाँडादेवी मन्दिरमा दर्शन गर्ने भक्तजनहरूको चाहिँ सङ्ख्या अत्यधिक कमी थियो र यो काठमाडौँबाट चाहिँ यो चाहिँ आउने जुन रोसी खोला चाहिँ काभ्रेको बाटो सहज भएपछि र मन्दिरमा आउने बाटो पनि सम्पूर्ण चाहिँ यो सहज भएको कारणले अहिले चाहिँ काठमाडौँबाट, तराई क्षेत्रबाट र चाहिँ विभिन्न जिल्लाबाट चाहिँ यहाँ खाँडादेवी मन्दिरमा दर्शन गर्नेको भक्तजनहरूको सङ्ख्या बढेको छ र बाटो पनि सबै ठाउँमा अहिले मन्दिरमा आउने बाटो अफरोडै भए पनि अब चाहिँ सहज सानो गाडीहरू, मोटरसाइकलहरू सबै चाहिँ बसहरू चाहिँ सहज रूपले आउने चाहिँ वातावरण भएको कारणले अहिले खाँडादेवी मन्दिरमा चाहिँ भक्तजनहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दोको चाहिँ अवस्थामा छ।
खाँडादेवीलाई निकै पुरानो ऐतिहासिक धार्मिक शक्तिपीठ मानिन्छ। मन्दिरमा विक्रम सम्वत 1573मा चढाएका घन्टी तथा यसअघि दरबारबाट चढाएको चाँदीको जन्तर लगायतका गहना अहिले पनि सुरक्षित छन्। त्यसले यसको पुरातात्विक महत्त्व झल्काउँछ। नेपाल एकीकरण गर्ने क्रममा राजा पृथ्वीनारायण शाहले पूर्वी किल्लालाई बलियो बनाउन सिन्धुली गढीपछि खाँडादेवीमा सहायक गढीको रूपमा किल्ला बनाउनु भएको र लडाईँ जित्न खाँडादेवीसँग आशीर्वाद दिएको जनश्रुति छ। युद्ध जितेपछि खाँडादेवीको शिला दरबार लैजान 3 पटकसम्म प्रयास गर्दा पनि बाटोबाटै अलप भई खाँडादेवीमा आएपछि पृथ्वीनारायण शाहले त्यही बेलादेखि खाँडादेवीमा रहेको कमलामाईलाई परेवा, मङ्गलादेवीलाई भाले, भैरवीलाई राँगो, खाँडादेवीलाई हाँस, बोकाको बलि दिनु भनी आदेश दिनुभएको र बडादशैंमा सो बलि दिने गरिएको बताइन्छ। दरबारबाट पठाइने पूजा खर्च विक्रम सम्वत 2009 सालबाट पठाउन छाडेपछि पुजारीहरूले आफैले खर्च उठाएर पूजा गर्दै आएका थिए। अहिले खाँडादेवी विकास कोषले महानवमी र चैते दशैंमा सरकारी पूजा गर्दै आएको छ भने दैनिक पूजा र अन्य सम्पूर्ण व्यवस्थापनको काम गरिरहेको छ। 2070 सालदेखि खाँडादेवी विकास कोष स्थापना भएपछि मन्दिरलाई व्यवस्थित गर्ने, नियमित पूजा लगायतका अन्य पूजाहरू तथा सरकारी पूजा समेत कोष मार्फतै हुँदै आएको अध्यक्ष तामाङले बताउनुभयो। त्यसैगरी मन्दिरसम्म पुग्ने सडकको मर्मत लगायतका विभिन्न कामहरू समेत कोषले गर्दै आएको छ। विकास कोषले अन्य विभिन्न सामाजिक कामहरू समेत गर्दै आएको छ।